2075ले तोकिदिएका जम्मा 9वटा सेवा छन्। यति आधारभूत स्वास्थ्य सेवा हुन्। यही सेवा प्रदान गर्ने नै स्थानीय तहको मुख्य उद्देश्य हो भनेर यहाँले बुझिदिनु होला। जस्तै खोप सेवा
स्थानीय तहले गर्नुपर्ने
आधारभूत स्वास्थ्य सेवाको मुख्य जिम्मेवारी चाहिँ यो खोप सेवा होइन। अर्को चाहिँ एकीकृत नवजात शिशु तथा बालरोग भन्छ। यो भनेको 5 वर्षभन्दा मुनिका बालबालिका बिरामी हुँदाखेरि त्यो दिइने तोकिएको सेवा, सबै चाहिँ होइन, तोकिएको सेवा। त्यसै गरी सर्वरोग सम्बन्धी भनेको छ। सर्वरोग सम्बन्धी भनेपछि मुख्य जनस्वास्थ्य समस्या रहेका क्षयरोग होला, कुष्ठरोग होला होइन, औलो होला, कालाजार होला होइन, स्क्रब टाइफस, यस्ता विभिन्न रोगहरू छन् नि, ती रोगको व्यवस्थापन। अहिले नसर्ने रोग र शारीरिक विकलाङ्ग भनेको अपाङ्गतासँग सम्बन्धित, त्यसै गरी मानसिक रोगसँग सम्बन्धित, ज्येष्ठ नागरिकसँग सम्बन्धित, सामान्य हिसाबका आकस्मिक स्वास्थ्य अवस्थाको सेवा, स्वास्थ्य प्रवर्धन सेवा, आयुर्वेद तथा वैकल्पिक स्वास्थ्य सेवा भनेर यो 9 प्रकारको। अब कुनै बेलामा राज्यले थप्यो भने तिनी पनि पर्न सक्छन् भनेर। यसमा दुईवटा कुरा के बुझ्दिनु होला यहाँले भन्दाखेरि यो सेवा मुख्य जिम्मेवारी स्थानीय तहको हो र अघि भनेको निःशुल्क सेवा यति नै हो, ती बाहेकका अन्य सेवा निःशुल्क भनेको छैन राज्यले। यति चाहिँ निःशुल्क व्यवस्थापन गरिरहेको छ र गर्नुपर्ने दायित्व छ। खोप लगाइदिए बापत पैसा लिन पाइँदैन, तर तोकिएको खोप है। अब बुढेसकालमा पनि न्युमोनिया हुन्छ कि इन्फ्लुएन्जा लाग्छ कि भनेर खोप लगाउन मिल्छ, फेरि त्यो तोकिया छैन। त्यो नतोकेको खोपको चाहिँ व्यक्तिले आफ्नो चोइसको हिसाबले अथवा डाक्टरको प्रेसक्रिप्सनको हिसाबले कुनै खोप लगाउन चाहन्छ भने त्यो फेरि पैसा तिर्नुपर्ने हुनसक्छ। तर तोकिएको सेवा चाहिँ, तोकिएको खोप सेवाहरू चाहिँ निःशुल्क हुने भन्ने।
लिन्न सके सूर्य नेपाल पठाइदिनु
यहाँ छैन, उपलब्ध पनि छैन वास्तवमा।
छैन।